नमस्कार स्टुडेन्ट, स्वागत छ हाम्रो युट्युब च्यानल युनिक स्टडीमा। आजबाट चाहिँ हामी बीएससी फर्स्ट इयरको इन्टिग्रल क्यालकुलस बुक अन्तर्गत सोलिड अफ रिभोल्युसन भन्ने च्याप्टर लिन गइरहेका छौँ र जसमा हाम्रो डेफिनेसन के छ भन्दा सोलिड अफ रिभोल्युसनको let AB be an arc of any curve y is equal to fx। जस्तै यो चाहिँ एक्स एक्सिस छ र यो वाइ एक्सिस छ भने यो कुनै कर्भ छ भने y is equal to fx टाइपको। यसमा चाहिँ हामीले के गरेका छौँ भन्दा एबी आर्कलाई लेख्छौँ। जस्तै यो ए र यो बी आर्कलाई लेख्यौँ भने के हुन्छ, such that AM and BN be two perpendicular lines on x axis। यसबाट चाहिँ हामीले AM एउटा पर्पेन्डिकुलर लाइन र BN अर्को पर्पेन्डिकुलर लाइन ड्र गर्छौँ। यो छ भने then a three dimensional solid will generated when the region ABNM revolves about x axis। भनेको चाहिँ यो जुन रिजन छ यो रिजनलाई चाहिँ हामीले एक्स एक्सिसको एलोङ घुमाइयो भने यसलाई घुमाउँदाखेरिमा के हुन्छ, यसरी घुम्छ र यसरी घुम्दा यो एक्स एक्सिस छ भने यसरी घुमाउँदाखेरिमा हाम्रो के हुन्छ भन्दा 3D स्पेसमा घुम्दाखेरिमा यसले चाहिँ के गर्छ, थ्री डाइमेन्सनल सर्फेस जेनेरेट गर्छ र त्यो जेनेरेट गरेको सर्फेसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा सोलिड अफ रिभोल्युसन भन्छौँ। अब सोलिड अफ रिभोल्युसनमा के छ भन्दा in mathematics a solid of revolution is a 3D object obtained by revolution of 2D curve in 3D space about a fixed line or axis। जस्तै यो कर्भलाई चाहिँ हामीले के गर्छौँ, एक्स एक्सिसमा रहेर चाहिँ हामीले के गरेछौँ, यो कर्भलाई चाहिँ 3D स्पेसमा घुमाइरहेको छौँ र घुमाउँदाखेरिमा यसले के गर्छ भन्दा एउटा चाहिँ 3D object generate गर्छ र त्यो जेनेरेट गरेको अब्जेक्टलाई चाहिँ हामीले के भन्छौँ, सोलिड अफ रिभोल्युसन भन्छौँ। अब यो सोलिड अफ रिभोल्युसनमा चाहिँ के छ भन्दा the volume and surface area of this 3D object are called volume of solid of revolution and surface of solid of revolution। जस्तै यो जेनेरेट भएको सर्फेसको चाहिँ भोल्युमलाई चाहिँ हामीले के भन्छौँ भन्दा volume of solid of revolution भन्छौँ र यसको सर्फेस एरियालाई चाहिँ हामीले के भन्छौँ, surface of solid of revolution भन्छौँ। र यसलाई चाहिँ क्यालकुलेट कसरी गर्छ भन्दा will calculated by the application of definite integral। यसलाई चाहिँ हामीले के गर्छौँ, डिफाइनाइट इन्टिग्रलको माध्यमबाट क्यालकुलेट गर्छौँ। जस्तै कुनै इलिप्स छ भने, यो कुनै इलिप्स छ भने यसलाई चाहिँ हामीले के गर्छौँ, अब इलिप्स त हाम्रो के हुन्छ, एक्स एक्सिस र वाइ एक्सिस दुवैमा सिमेट्रिक हुन्छ र यसमा हेऱ्यो भने यो इलिप्सलाई चाहिँ हामीले के गर्छौँ भन्दा यसको अप्पर पार्टलाई मात्र घुमाइदिए पनि पुग्छ, पुरैलाई घुमायो भने एउटै हो, अप्पर पार्टलाई मात्र घुमाइदियो भने के होइन। र यसलाई घुमायो भने 3Dमा घुमायो भने के हुन्छ, एउटा इलिप्सोइड जेनेरेट हुन्छ र यो जेनेरेट भएको इलिप्सोइड चाहिँ के हो, सोलिड अफ रिभोल्युसन हो, जुन चाहिँ यो 2D curve इलिप्सको revolution about x axis अथवा वाइ एक्सिसले गर्दाखेरिमा हाम्रो के भयो, 3D एउटा इलिप्सोइड जेनेरेट भएको। जस्तै एउटा सर्कल छ भने, यो कुनै सर्कल छ भने यो सर्कललाई चाहिँ अब एक्स एक्सिस why axis दुइटैमा सिमेट्रिकल हुनुभयो। जस्तै एक्स एक्सिसमा घुमायो भने के हुन्छ, यो अप्पर पार्ट मात्र घुमाए पनि पुग्छ, पुरै पार्ट घुमाए पनि पुग्छ। अप्पर पार्ट मात्र लिगेर घुमायो भने यसबाट के हुन्छ, एउटा स्फियर जेनेरेट हुन्छ र जेनेरेट भएको स्फियरको भोल्युम कति हुन्छ, पाई बाई 3 ए क्युब हुन्छ र त्यो एरियालाई सरी त्यो भोल्युमलाई चाहिँ हामीले के भन्छौँ, volume of surface of solid of revolution भन्छौँ र यसको सर्फेस एरियालाई चाहिँ हामीले के भन्छौँ, surface of solid of revolution भन्छौँ। र आजको हाम्रो टपिक रहेको छ surface of solid of revolution, जसको लागि हाम्रो डेफिनेसन चाहिँ यहाँ छ र यहाँबाट हेऱ्यो भने formula for surface of solid of revolution भनेको चाहिँ हामीले सिग्माले डिनोट गर्छौँ र सिग्माको लागि फर्मुला हुन्छ। जस्तै रिभोल्युसन अबाउट एक्स एक्सिस भनेको छ भने हामीले के गर्छौँ भन्दा, जस्तै रिभोल्युसन अबाउट एक्स एक्सिस भनेको छ भने हाम्रो जनरल फर्मुला चाहिँ के हुन्छ भन्दा सिग्मा भनेको चाहिँ x1 to x2 2 pi y ds by dx into dx हुन्छ, यो चाहिँ एक्स एक्सिसको लागि। र sigma is equal to y1 to y2 2 pi x ds by dy into dy हुन्छ र एउटा थिटाको फर्ममा हुन्छ, यो भनेको theta 1 to theta 2 अथवा थिटाको ठाउँमा टी लेख्न पनि सकिन्छ, 2 pi y ds by d theta into d theta। यो चाहिँ के हो भन्दा revolution about x axis, revolution about y axis, revolution about theta हो। र यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो डिएस बाई डिएक्स भनेको चाहिँ हाम्रो डेरिभेटिभ अफ आर्क लेन्थबाट आएको, जुन चाहिँ हामीले first chapter of sorry second chapter हो हाम्रो डिफ्रेन्सियल क्यालकुलसमा छ। त्यसमा चाहिँ हामी पेडल इक्वेसनहरूभन्दा अगाडि चाहिँ हामीले डेरिभेटिभ अफ आर्क लेन्थ निकाल्ने फर्मुला पढेका छौँ। जस्तै डिएस बाई डिएक्स भनेको चाहिँ हाम्रो के हुन्छ, under root 1 plus dy by डिएक्सको whole square हुन्छ र डिएस बाई डिवाई भनेको चाहिँ के हुन्छ, under root 1 plus dx by डिवाईको whole square र डिएस बाई डी थिटा भनेको चाहिँ हाम्रो के आउँछ, under root dx by d थिटाको whole square.
plus dy by d थिटाको whole square आउँछ, जुन चाहिँ हामीले डिफरेन्सियल क्यालकुलसको ट्यान्जेन्ट नर्मल च्याप्टरमा पढ्नेछौँ। अब यसमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ थियो हाम्रो theoretical portion for solid of revolution and surface of solid of revolution, जसको लागि चाहिने फर्मुला। अब यिन फर्मुलामा रिलेटेड मैले टियुमा सोधेको इम्पोर्टेन्ट क्वेसनहरू लेख्छु, यसलाई चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, मैले यहाँ सर्फेस अफ सोलिड अफ रिभोल्युसनमा रिलेटेड थ्रीवटा न्युमेरिकल लिएको छु। जस्तै फर्स्टमा के छ भन्दा the area of parabola y square is equal to 4ax bounded by its latus rectum is revolves about its axis, so that the area of surface generated is sigma is equal to 8 pi a square by 3 2 root 2 minus 1 भनिएको छ। जस्तै एउटा कुनै प्याराबोला छ भने यो एक्स एक्सिस, यो वाइ एक्सिस छ भने y square is equal to 4ax चाहिँ हाम्रो यस्तो बन्छ र यसमा ल्याटस रेक्टम हेऱ्यो भने हाम्रो के हुन्छ एल एल ड्यास र यसको पोजिसन हुन्छ ए, 0 र यसको पोजिसन हुन्छ 0, 0। हामीलाई भनिएको चाहिँ के छ भन्दा यो पोर्सन चाहिँ रिभल्भ गऱ्यो भने यसले जेनेरेट गरेको सोलिड अफ रिभोल्युसनको सर्फेस एरिया फाइन्ड आउट गर्नु भनिएको छ। अब यसमा हेऱ्यो भने के हुन्छ भन्दा the problem is shown in figure लेख्न सकिन्छ, सोन इन फिगर, फिगर 1 लेख्न सकिन्छ। र यहाँबाट गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा अब एउटा जान्नुपर्ने कुरा हो, सिग्मा is equal to कति हुन्छ x1 to x2 2 pi y ds by dx into dx हुन्छ। र यहाँ चाहिँ ds by dx को भ्यालु डाइरेक्ट लेख्न सकिन्छ, 1 प्लस dy by dx को होल स्क्वायर हुन्छ। अब यसलाई गऱ्यो भने के हुन्छ भन्दा here y square is equal to 4ax दिएको छ भने then हाम्रो के हुन्छ y is equal to के हुन्छ अन्डर रुट 4ax हुन्छ। र यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा dy by dx calculate गऱ्यो भने हाम्रो कति आउँछ, which gives लेखौँ यहाँ, which gives dy by dx लेख्यो भने हाम्रो के हुन्छ भन्दा यहाँबाट जस्तै y is equal to under root 4a common लिएर अन्डर रुट x छ भने dy by dx भनेको चाहिँ के हुन्छ 2 अन्डर रुट a हुने भयो यो भनेको चाहिँ, र अन्डर रुट x को हुन्छ 1 बाई 2 रुट x हुन्छ र यहाँबाट गऱ्यो भने under root a by x आउँछ। यसलाई गऱ्यो भने under root a by x हुन्छ। नाउ हाम्रो ds by dx भनेको चाहिँ के हुँदो रहेछ under root 1 plus dy by dx को होल स्क्वायर हुन्छ। र यहाँबाट गऱ्यो भने under root 1 plus dy by dx को ठाउँमा चाहिँ के हुने भयो, यसको स्क्वायर गर्दा ए बाई एक्स हुने भयो, लेखिदिन्छ a plus x by x आउँछ। So surface of solid of revolution चाहिँ के हुन्छ sigma is equal to direct लेख्न सकिन्छ x1 to x2 2 pi y ds by dx into dx लेख्न सकिन्छ। र यसको भ्यालु हुन्छ हाम्रो x को लिमिट 0 टु ए गएको छ, 0 to a 2 pi y भनेको चाहिँ अन्डर रुट 4ax र ds by dx भनेको under root a plus x by x into dx हुने भयो। र यो under root 4a into 2 गर्दाखेरिमा कति हुन्छ 4 अन्डर रुट ए पाई हुने भयो 0 टु ए। र यसलाई सल्भ गऱ्यो भने रुट एक्सले मल्टिप्लाई गर्दा कति हुन्छ under root a plus x dx हुने भयो। अब यसलाई इन्टिग्रेसन गर्ने हाम्रो रिक्वायर्ड रिलेसन चाहिँ आउँछ। अब यसलाई गऱ्यो भने 4 पाई अन्डर रुट ए भयो र यसको इन्टिग्रेसन हुन्छ ए प्लस एक्सको पावर 1 बाई 2 छ, मतलब 1 जोड्यो भने 3 by 2 divided by 3 by 2 0 to a लेख्न सकियो। र यो 3 बाई 2ले यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ 8 by 3 pi under root a हुने भयो। र यसमा ए राख्यो भने के हुन्छ हाम्रो 2 एको पावर 3 बाई 2 र 0 राख्यो भने ए को पावर 3 बाई 2 हुने भयो। यो दुइटाबाट ए को power 3 by 2 into root a भनेको ए स्क्वायर आउँछ, डाइरेक्ट लेख्न नि सकिन्छ। यहाँबाट गऱ्यो भने के हुन्छ सिग्मा is equal to यहाँबाट गऱ्यो भने 8 by 3 pi as it is र अन्डर रुट ए इन्टु ए को पावर 3 बाई 2 कमन लिएर गऱ्यो भने के हुन्छ ए स्क्वायर हुने भयो। र यहाँ चाहिँ 2 को पावर 3 बाई 2 हुने भयो, 2 को पावर 3 बाई 2 माइनस 1। यो भनेको चाहिँ के हुन्छ sigma is equal to 8 by 3 pi a square 2 root 2 minus 1। यो चाहिँ हामीलाई के थियो रिक्वायर्ड प्रुफ थियो। अब म चाहिँ यस्तै गरी क्वेसन नम्बर 2 र 3 मा लाग्छु। ओके स्टुडेन्ट्स, अब हामी लागौँ क्वेसन नम्बर 2 र 3 तर्फ। 2 र 3 मा चाहिँ सेम नै छ। So that the surface area of solid of revolution generated by the revolving cycloid दिएको छ र यसमा पनि show that the area of solid of revolution of cycloid भनिएको छ। जस्तै टाइप्स अफ साइक्लोइडमा हाम्रो के के हुन्छ भन्दाखेरिमा टाइप्स अफ साइक्लोइडमा x is equal to a 1 plus cos theta हुने भयो एउटा, sorry x is equal to a theta plus sin theta हो र y is equal to a 1 plus cos theta हुन्छ एउटा टाइपको, एउटा चाहिँ x is equal to a theta plus sin theta हुने भयो र यहाँ चाहिँ नेगेटिभ आउँछ y is equal to a 1 minus cos theta। अब चाहिँ के हुन्छ भन्दा x is equal to a theta minus sin theta, x मा नेगेटिभ आउँछ र y चाहिँ पोजिटिभ आउँछ a 1 minus cos theta र अर्को हुन्छ दुवै नेगेटिभ a sorry यहाँ पोजिटिभ हो र अर्को हुन्छ हाम्रो a theta minus sin theta र y is equal to a 1 minus cos theta। अब यो फोर टाइपको साइक्लोइड हुन्छ। हामीलाई जुनसुकै सोधे पनि यसको एरिया चाहिँ 16/3 पाई ए स्क्वायर नै आउँछ। जस्तै यसको ट्रेस गऱ्यो भने हाम्रो कर्भ कस्तो बन्छ भन्दा यस्तो टाइपको कर्भ बन्छ। यसको ट्रेस गऱ्यो भने हाम्रो कस्तो हुन्छ भन्दाखेरिमा यस्तो टाइपको कर्भ बन्छ र यसको ट्रेस गऱ्यो भने हाम्रो कस्तो बन्छ भन्दा यसलाई चाहिँ यसरी बनाउन सकिन्छ र यसको ट्रेस गऱ्यो भने हाम्रो के हुन्छ यस्तो टाइपको कर्भ बन्छ। र हामीलाई चाहिँ यो र यो टाइपको सोधिएको छ यहाँ। जस्तै यहाँ सोधिएको छ भने यो नेगेटिभ पाइसम्म जान्छ 0 देखि, यो पोजिटिभ पाइसम्म जान्छ र यहाँबाट गरेर यति पोर्सनको चाहिँ एरिया निकाल्यो भने हामीले के हुन्छ यसलाई चाहिँ ट्वाइस गरेर यसले जेनेरेट गरेको सोलिड अफ रिभोल्युसनको सर्फेस एरिया फाइन्ड आउट गर्न सकिन्छ। जस्तै यसलाई घुमायो भने के हुन्छ भन्दा यो चाहिँ यसरी घुम्छ र यो पोर्सनले जति एरिया निकाल्छ त्यसको ट्वाइस गऱ्यो भने यो सबै पोर्सनको एरिया निकाल्न सकिन्छ। यसमा पनि सेमै हो। जस्तै यसको मिड पोइन्ट 2a बाट हुन्छ र यहाँबाट गऱ्यो भने के हुन्छ भन्दा यो चाहिँ 0 पाई नेगेटिभ पाई गऱ्यो भने के हुन्छ यो पोर्सनले जति गर्छ त्यसको ट्वाइस गरेर गर्न सकिन्छ। म चाहिँ 2 गरिदिन्छु, 3 चाहिँ सिमिलर म्यानरबाट गर्न सकिन्छ। जस्तै यहाँ क्वेसन के छ भन्दा एक्जाममा फिगर बनाउँदा राम्रो हुन्छ। पहिला फिगर बनाउनुभन्दा जान्नुपर्ने कुरा चाहिँ टाइप्स अफ साइक्लोइड हो। जस्तै यसमा के छ भन्दा x is equal to a 1 plus sine sorry theta plus sine theta छ र y भनेको चाहिँ हाम्रो के छ a 1 plus cos theta दिएको छ। अब यसको ट्रेसिङ कर्भ गऱ्यो भने म यता गर्छु, यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दा x y र यसको हुन्छ यस्तो हुन्छ र यो 0 पाई नेगेटिभ पाईमा हुन्छ। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा यो पोर्सनको निकाल्छौँ एरिया 0 एबीको निकाल्यो भने हाम्रो के हुन्छ यसलाई ट्वाइस गऱ्यो भने रिक्वायर्ड पोर्सनको एरिया आउँछ। र यसको लागि एरियाको फर्मुला हुन्छ sigma is equal to x one to x theta 1 to theta 2 2 pi y ds by d theta into d theta हुन्छ। र यहाँ चाहिँ ds by D theta भनेको चाहिँ हामीले के लेख्न सक्छौँ under root dx by d थीटाको whole square plus dy by d थीटाको whole square लेख्न सकिन्छ। अब यसमा हेऱ्यो भने के गर्छौँ पहिला डिएक्स बाई डी थीटा निकाल्छौँ र यो भनेको वाइ चाहिन्छ। यसलाई चाहिँ के लेख्छ भन्दा 1 प्लस कस थीटा भनेको चाहिँ के हुन्छ 2 cos square theta by 2 पनि हुन्छ। सोही फर्मुलामा लग्न पनि सक्छौँ, 2a cos square theta by 2 मा नि लाग्छ। र डिएक्स बाई डी थीटा भनेको a 1 plus cos theta भनेको र डिवाई बाई डी थीटा भनेको चाहिँ डिवाई बाई डी थीटा भनेको चाहिँ कस थीटाको डेरिभेटिभ हुन्छ नेगेटिभ ए साइन थीटा हुने भयो। यति जानिसकेपछि हामीले डिएस बाई then हामीले के लेख्छौँ डाइरेक्ट लेख्न सक्छौँ डिएस बाई डी थीटा भनेको चाहिँ के हुन्छ under root dx by d थीटाको whole square plus dy by d थीटाको whole square लेख्न सक्छौँ। र यो भनेको चाहिँ के हुन्छ अन्डर रुट यसको स्क्वायर गऱ्यो भने के हुन्छ दुईवटाबाट ए स्क्वायर कमन र 1 प्लस कस थीटाको हुन्छ 1 plus 2 cos theta plus cos square theta plus sine square theta हुने भयो। र यसलाई सल्भ गऱ्यो भने के हुन्छ cos square theta plus sine square theta भनेको 1, 1 प्लस 1 भनेको 2 र 2 कमन लियो भने under root 2 a square 1 plus cos theta। र यहाँबाट 1 प्लस कस थीटाको ठाउँमा के लेख्न सकिन्छ 2 cos square theta by 2 लेख्न सकिन्छ र 2 2 जा 4 a square cos square theta by 2 हुन्छ। देयरफोर हाम्रो के हुन्छ डिएस बाई डी थीटाको भ्यालु कति आउँछ direct 2a cos theta by 2 आउँछ। And theta is equal to 0 to theta is equal to पाईसम्म चाहिँ इन्टिग्रेसन गर्छ। देयरफोर रिक्वायर्ड एरिया सिग्मा चाहिँ के हुन्छ 2 एरिया अफ AOB लेख्न सकिन्छ। Therefore 2 area of AOB हुन्छ 2 pi y ds by d theta into d theta हुन्छ र यहाँ चाहिँ थीटा 1 टु थीटा 2 हुने भयो। र यहाँबाट गऱ्यो भने 4 पाई हुने भयो, थीटा 1 भनेको 0, 2 पाई वाई भनेको चाहिँ हाम्रो कति हुन्छ 2 a cos square theta by 2 र ds by d theta भनेको 2 a cos theta by 2 into d theta हुने भयो। यहाँबाट गऱ्यो भने 4 2 जा 8, 2 जा 16 पाई ए स्क्वायर हुने भयो र यहाँबाट 0 to pi cos cube theta by 2 d theta हुने भयो। यो चाहिँ सिग्माको भ्यालु आयो। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा गामा फङ्सन लगाउने गरी गर्छौँ। यसलाई म मेटाउँछु। गामा फङ्सन लगाउनलाई चाहिँ 0 टु पाई बाई 2 मा आउनुपर्छ। Then हामीले के गर्छौँ, let theta by 2 is equal to x गऱ्यो भने के हुन्छ, then D theta भनेको चाहिँ के हुन्छ डिएक्स 2 डिएक्स हुने भयो। एन्ड 0 टु पाईको ठाउँमा चाहिँ जस्तै यहाँबाट ठिटाको ठाउँमा 0 राख्यो भने हाम्रो के हुन्छ, ठिटाको ठाउँमा 0 राख्यो भने एक्सको भ्यालु 0 आउँछ, ठिटाको ठाउँमा पाई राख्यो भने एक्सको भ्यालु पाई बाई 2 आउँछ। सिग्मा is equal to कति हुने भयो, 16 pi a square 0 to pi by 2। Cos छ, पहिला साइन निकाल्नुपर्छ, sine 0 x into cos cube x हुने भयो ठिटा बाई 2को ठाउँमा र डी ठिटाको ठाउँमा 2 डिएक्स हुने भयो। र यसलाई गऱ्यो भने के हुन्छ, 16 2 जा 32 पाई ए स्क्वायर आयो र 0 to pi by 2 sine 0 x into cos cube x dx हुने भयो। अब यसलाई गामा फङ्सन लगायो भने के हुन्छ, 32 पाई ए स्क्वायर, यसको भ्यालु हुन्छ gamma 1 by 2 into gamma 2 3 by 2 divided by 2 gamma 5 by 2 हुन्छ। सरी, यहाँबाट गऱ्यो भने 3 प्लस 1 4 बाई 2 हुन्छ यो चाहिँ। देयरफोर हाम्रो के हुन्छ भन्दा 0 to pi by 2 sine mx into cos nx dx भनेको चाहिँ के हुन्छ, gamma m plus 1 by 2 into gamma n plus 1 by 2 divided by 2 gamma m plus n plus 2 by 2 हुन्छ। यही फर्मुला लगायो भने यहाँबाट गर्न सकिन्छ डाइरेक्ट 32 पाई ए स्क्वायर र gamma 1 by 2 as it is, यो भनेको गामा 2 र 2 गामा 5 बाई 2 भनेको 3 by 2 1 by 2 gamma 1 by 2 भनेको 1 by 2 1 by 2 cancel गामामा र गामा 2 को भ्यालु 1 हुन्छ, 2 2 क्यान्सल आउट र यहाँबाट 2 बाई 3 आउँछ। मतलब यो चाहिँ 64 pi a square by 3 चाहिँ आउँछ। यसको लागि चाहिँ required solid of sorry surface of solid of revolution चाहिँ कति आउँदो रहेछ, 64 pi a square by 3 आउँदो रहेछ। यस्तै गरी चाहिँ हामीले यो सेकेन्ड थर्ड क्वेसन पनि गर्न सक्छौँ जसको रिजल्ट चाहिँ 64 pi a square by 3 आउँछ। जुनसुकै साइक्लोइड 4 टाइपको साइक्लोइड हुँदो रहेछ, जुनसुकै साइक्लोइडको सोधे पनि हाम्रो surface of solid of revolution चाहिँ 64 pi a square by 3 आउँदो रहेछ। यो त थियो हाम्रो सर्फेस अफ रिभोल्युसनमा रिलेटेड लेक्चर। यसपछि चाहिँ हामी volume of surface of revolution लिएर आउँछौँ, sorry volume of solid of revolution. त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद, नमस्कार।